दर्शकवृन्द नमस्कार, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, जेनजी आन्दोलनमा प्रहरीको हत्या आरोपमा समातिए 12 जना को को हुन् त आउनु, यसमा विशेष रिपोर्ट छ। र ओली र लेखक कहिले पक्राउ पर्दैछन् त आउनु, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, मनाङमा हिमपातपछि फँसेका व्यक्तिहरू उद्धार, 750 जना सुरक्षित स्थानमा। दर्शकवृन्द, प्रधानमन्त्रीले बोलाइन् सरकार दल र जेनजीको त्रिपक्षीय बैठक। देशभरका अदालत तोडफोड गर्ने विरुद्ध प्रहरीमा जाहेरी दिन सर्वोच्च फुल कोर्टको निर्णय। दर्शकवृन्द, नेपालको नवीकरणीय ऊर्जामा लगानी गर्न ऊर्जा मन्त्री कुलमान घिसिङको आह्वान। दर्शकवृन्द, कुटपिटबाट महिलाको मृत्यु, 4 जना पक्राउ। जेनजी प्रदर्शनमा अराजकता मचाउने अधिकांश आपराधिक पृष्ठभूमि धमाधम जाँदैछन् जेलबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले भोलि सरकार दल र जेनजी अगुवाहरूको त्रिपक्षीय बैठक आह्वान गर्नुभएको छ। उहाँले राष्ट्रिय मान्यता प्राप्त दलहरू र जेनजी अगुवाले पहिलो पटक एकै ठाउँमा राखेर छलफल गर्न लाग्नु भएको हो। भोलि बालुवाटारमा 4 बजे बैठक डाकिएको प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलले जानकारी दिएका छन्। बैठक निर्वाचन सफल पार्ने र परिवर्तन संस्थागत गर्ने विषयमा छलफल हुने उनको भनाइ छ। बैठकमा जेनजीका तर्फबाट 8-9 वटा समूहका अगुवाले निम्तो गरिएको बुझिएको छ। राजनीतिक दलका तर्फबाट दोस्रो तहका नेताहरू सहभागी हुने छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा भदौ 24 गते 3 जना प्रहरीको हत्यामा संलग्न भन्दै अहिलेसम्म 12 जना पक्राउ परेका छन्। त्यस दिन प्रहरी विरुद्ध महाराजमा 2 जना र प्रहरी प्रभाग कोटेश्वरमा रहेका 1 जना गरी 3 जना प्रहरीको हत्या भएको थियो। ती दुवै घटनास्थलका सीसीटीभी फुटेज र भिडियोमा देखिएको दृश्यका आधारमा उनीहरूलाई पक्राउ गरिएको। महाराजगञ्जका प्रहरी सहायक निरीक्षक असै मिलन राई, प्रहरी जवान उत्तम थापा र कोटेश्वर सहायक हवलदार अमृत गुरुङको हत्या भएको थियो। अघिल्लो दिन भदौ 23 गते प्रहरी गोली लागेर काठमाडौँको बानेश्वरमा 17 जना युवा मारिएपछि त्यसको आक्रोशमा प्रदर्शनकारीहरूले प्रहरी कार्यालय भवन तोडफोड आगजनी गरेका थिए। त्यसै क्रममा प्रहरीमाथि पनि आक्रमण हुँदा 3 जना मारिएका थिए। दर्शकवृन्द, प्रहरी हत्या संलग्न आरोपमा अहिलेसम्म 12 जना पक्राउ गरिएको काठमाडौँ जिल्ला प्रहरी परिसरले जनाएको छ। तीमध्ये 5 जना तिहार अघि नै पक्राउ परेका थिए भने 5 जना तिहारकै बीचमा समातिएका हुन्। 2 जनालाई सोमबार पक्राउ गरिएको प्रहरी परिसरले जनाएको छ। दर्शकवृन्द, परिसरका अनुसार महाराजगञ्जका असै मिलन राईको हत्या आरोपमा काभ्रेको युवराज क्याप्छाकी र सोनाम भनिने बुद्धिलाल तामाङले सुरुमा पक्राउ गरिएको थियो। त्यसपछि महाराजगञ्जकै जवान उत्तम थापाको हत्या आरोपमा होमप्रसाद पौडेल र टिकाराम विश्वकर्मा पक्राउ परे। कोटेश्वरका सहायक हवलदार अमृत गुरुङको हत्यामा संलग्न भएको आरोपमा अनुप भण्डारीलाई पक्राउ गरियो। त्यसपछि तिहारको बीचमा प्रहरीले थप 5 जनालाई पक्राउ गर्यो। गोर्खा 21 वर्षीय सोमबहादुर गुरुङ, तनहुँका 21 वर्षीय राजीव गुरुङ, तनहुँकै 21 वर्षीय युनिक श्रेष्ठ, सर्लाहीका 17 वर्षीय र रामेछापका 16 वर्षीय पक्राउ परेका छन्। उनीहरू सबैलाई पूर्वपक्षलाई थुन पठाइएको छ। सोमबार मात्रै प्रहरी विरुद्ध महाराजगञ्जले थप 2 जनालाई पक्राउ गरेको छ। सिन्धुली गुलान्जरका 22 वर्षीय अनिल श्रेष्ठ र रसुवाका 27 वर्षीय सौरभ तामाङ पक्राउ परेका छन्। दर्शकवृन्द, प्रहरी हत्या आरोपमा संलग्नलाई पक्राउ गरियो। अब जेनजीहरूलाई ताकी ताकी गोली हान्ने ओली र लेखक आदेश दिनेहरूले कहिले पक्राउ पर्छन् भन्दै चौतर्फी दबाब र आक्रोश बढेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत सबै न्यायाधीशको पूर्ण बैठक अर्थात् फुल कोर्टले देशभरका अदालत भएको तोडफोड र क्षतिमा संलग्न र कारबाहीको माग गरी प्रहरीमा जाहेरी दिने निर्णय गरेको छ। आज बसेको फुल कोर्ट बैठकले प्रहरीमा जाहेरी दिने निर्णय गरेको। जेनजी आन्दोलन क्रममा गएको भदौ 24 गते देशभरि भएको तोडफोड, आगजनी तथा लुटपाट घटनाबारे जाहेरी दिने तयारी अन्तिम चरणमा पुगेको सर्वोच्च प्रशासनले जनाएको छ। दर्शकवृन्द, क्षति भएका अदालतहरूले आफ्नो क्षेत्र प्रहरीलाई जाहेरी दिनेछन्। ठूलो समूहमा मानिसहरू संलग्न भएकाले जाहेरी व्यक्तिलाई किटा नगरे पनि प्रमाणका रूपमा तस्बिर र भिडियो फुटेज लगायत पेश गरिने सर्वोच्चले जनाएको छ। सर्वोच्च अदालत अनुसार सर्वोच्च सहित देशभरका 23वटा अदालतमा क्षति पुगेको छ। भौतिक संरचना क्षतिसहित ठूलो सङ्ख्यामा अभिलेख तथा मुद्दाका मिसलहरू जलेर नष्ट भएका छन्। महाधिवक्ताको कार्यालयले भने आगजनी तथा तोडफोडमा संलग्न भएकाहरूमाथि कारबाही माग गर्दै प्रहरीमा जाहेरी दिइसकेको जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शन क्रममा प्रहरी कार्यालय तोडफोड, आगजनी अन्य आपराधिक गतिविधि संलग्नहरूमध्ये धेरै आपराधिक पृष्ठभूमिका युवाहरू भएको तथ्य खुल्दै गएको छ। प्रहरीको अपराध रेकर्ड अनुसार जेनजी प्रदर्शनमा उच्छृङ्खल मचाउनेहरूमध्ये केही व्यक्तिहरू विरुद्ध त प्रहरीले दर्जनौँ पटक मुद्दा चलाएको भेटिएको छ। त्यसैमध्ये एक हुन् समीर भन्ने राजु परियार। असोज अन्तिम साता ललितपुरबाट पक्राउ परेका परियार विरुद्ध यसअघि प्रहरीको 9वटा कसुरमा मुद्दा चलाएको अनुसन्धान गरेको खुलेको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले ललितपुरबाट पक्राउ गरेका परियारले जेनजी प्रदर्शन क्रममा प्रहरी अत्याधुनिक हतियार SLR बोकेको फोटो सार्वजनिक भएपछि उनलाई पक्राउ गरिएको थियो। प्रहरीले उनी विरुद्ध चोर, डकैती तथा ठगी मुद्दामा अनुसन्धान गरेको खुलेको अपराध अनुसन्धान कार्यालय प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। हाल परिवारमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। यस्तै जेनजी प्रदर्शनपछि सरकारी कार्यालय प्रवेश गरी कर्मचारीको राजीनामा माग्दै हुर्मत लिने अर्जुन शाही पनि प्रहरीको थुनामा छन्। काठमाडौँ प्रहरीको विशेष टोलीले शाहीलाई पनि असोज अन्तिम साता कोटेश्वरबाट पक्राउ गरेको हो। दर्शकबिना आसामको पञ्चदेवा देवाल घरका 26 वर्षीय शाहीको साथबाट प्रहरीले जेनजी प्रदर्शन क्रममा प्रहरीको हराएको कार्ड समेत फेला परेको थियो। शाही यसअघि पनि पटक पटक ठगी तथा आपराधिक गतिविधिमा संलग्न रहेको भन्दै प्रहरीले पक्राउ गर्दै आएको खुलेको छ। उनी विरुद्ध वैदेशिक रोजगारलाई विदेश पठाउनु भन्दै लाखौँ रुपियाँ लिँदै युवाहरू ठगी गरेको खुलेको छ। हाल उनी प्रहरीको थुनामा रहेका छन्। दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपालको जलविद्युत एवं सौर्य जस्ता नवीकरणीय ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। नेपालको स्वच्छ ऊर्जाको यात्रा नयाँ युगतर्फ प्रवेश गर्ने महत्त्वपूर्ण मोडमा पुगेको समेत घिसिङले बताएका छन्। जलविद्युतको अपार सम्भावना, बढ्दो सौर्य ऊर्जा क्षमता विस्तार हुँदै गएको अन्तर्देशीय प्रसारण लाइन तथा ऊर्जा सम्बन्धका साथ हामीसँग क्षेत्रलाई दिगो रूपमा ऊर्जायुक्त बनाउन सक्ने सम्भावना छ। उनले भने, हाम्रा मित्र राष्ट्रहरू साझेदारहरूलाई निम्तो दिन्छु, नेपालमा लगानी गर्नुहोस्, नवीकरणीय ऊर्जामा लगानी गर्नुहोस् र सबैको लागि उज्यालो र हरित भविष्यको हिस्सा बन्नुहोस्। वृहत स्तर स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तर आबद्धताको परिकल्पनाबारे सभाको विषयगत सत्रमा विशाल ऊर्जा सम्भावनाको दिगो विकास र त्रिपक्षीय विद्युत व्यापार नेपाल, भारत, बङ्गलादेशका लागि मार्गचित्र विषय मुख्य विशेष वक्ताको रूपमा सम्बोधन गरेका हुन्। ऊर्जा मन्त्री घिसिङले नेपालको जलविद्युत दक्षिण एसियाको स्वच्छ ऊर्जा रूपान्तरणको रणनीतिक सक्षमकर्ता स्रोतको रूपमा रहेको बताएका छन्। नेपालको जलविद्युत यस क्षेत्रको लचिलो तथा स्थिर ग्रिडका लागि महत्त्वपूर्ण स्रोत रहेको पनि उनले उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, सिराको लान नगरपालिका 5 खुट्टी खोला नजिकै पर्ती टोलमा पसलको सामान चोरी गरेको निहुमा भएको कुटपिटका कारण एक महिलाको ज्यान गएको छ। आज बिहान कुटपिटबाट घाइते स्थानीय मोसिदिक मियाकी करिब 50 वर्षीय श्रीमती नुर्जा खातुनको मृत्यु भएको छ। कुटपिटबाट घाइते भएकी उनलाई स्थानीय उद्धार गरी लान स्थित रामकुमार साद उमाप्रसाद मुराक प्रदेश अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालका अनुसार मृतकको शव परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। उनका अनुसार कुटपिटमा संलग्न रहेको आरोपमा 3 महिलासहित 4 जनाले प्रहरीले नियन्त्रणमा लिएको छ। मृतक नुर्जा खातुनले खुट्टी खोलाको किनारमा छठ पूजा घाट नजिक खुद्रा किराना पसल सञ्चालन गर्दै आएकी थिइन्। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। सोमबार रातदेखि परेको हिउँका कारण मनाङ लगायतका हिमाली क्षेत्रमा फँसेका नागरिक तथा पर्यटकहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी संयुक्त रूपमा सुरक्षित स्थान स्थानान्तरण गरेका छन्। मनाङको तिलचोक बेस क्याम्प क्षेत्रमा फँसेका करिब 750 जनालाई डिस्याङ गाउँपालिका 9 खाङसारसम्म सुरक्षित रूपमा ल्याइएको छ भने 50 जनालाई त्यही बेस क्याम्पमै सुरक्षित राखिएको छ। पर्यटकहरूको बस्ने र खानाको व्यवस्था अभाव भएपछि केहीलाई खङ्गासरमा राखिएको र केहीलाई सुरक्षित साथ फर्कने व्यवस्था मिलाइएको स्थानीय प्रशासनले जनाएको छ। त्यसैले काठमाडौँ महानगरपालिका 31 का 45 वर्षीय वीरेन्द्र रसाइलीले तिल्चोताल भ्रमणबाट फर्कने क्रममा लेक लागेपछि बेहोस भएको अवस्थाबाट उद्धार गरिएको छ। दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङ सुरक्षाकर्मीहरूले उनलाई स्ट्रेचरमा राखी खङ्गासर हुँदै हुम्डे स्वास्थ्य चौकीमा पुर्याएका छन्। दर्शकवृन्द, मनाङमा सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएपछि उच्च भूभागमा हुने हिमपात र विपद घटनामा उद्धार कार्य सहज र प्रभावकारी बन्दै गएको छ।